आदरणीय दर्शकबिनहरू नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो यस बिहानी इन्टरटेनमेन्ट च्यानलमा। दर्शकबिनहरू, आज हामी कुरा गर्दैछौँ बहुप्रतीक्षित फिल्म छक्का पन्जा 3 को ट्रेलरको बारेमा। हो दर्शकबिन, दशैंमा दुई ठूला ब्यानरका फिल्म छक्का पन्जा 3 र जय भोले एकसाथ प्रदर्शनमा आउने कुराले सिनेवृत्त लामै समय तातेको थियो। पटक पटक वार्ता हुँदा पनि प्रदर्शन मितिलाई लिएर दुई फिल्मका मेकर्स बीच सहमति हुन सकेको थिएन। अन्तत दुई मेकर्स बीच प्रदर्शन मितिलाई लिएर सहमति जुटेको छ र शनिबार छक्का पन्जा 3 को ट्रेलर पनि सार्वजनिक भएको छ। हो दर्शकबिन, सार्वजनिक भएसँगै यसको विषयलाई लिएर टिप्पणी सुरु भएको छ यति बेला। यसपटक निर्देशक दिपाश्री निरौला र निर्माता दीपक राज गिरीले ट्रेलरमा कथावस्तुलाई पनि खुलाएका छन्। विद्यालयमा हुने गरेको राजनीतिका कारण सरकारी विद्यालयमा देखेको कमजोर नतिजालाई कमेडीको विषयमा सिनेमामा प्रस्तुत गरिएको छ। सिनेमाको ट्रेलरमा कमेडी संवादहरू धेरै छन्, तर केही संवाद मात्र क्याची लाग्छन्। हो दर्शकबिन, क्याची संवादमा जितु नेपालले कमाने कछुवा र बुद्धि तामाङको प्याडमानले दर्शकले तान्न सक्छ। अन्य संवादहरूमा कलाकारको भूमिका मात्र देखाउन खोजिएको छ। सिनेमामा यसपटक धेरै कलाकारहरू लुकेका छन्। मुख्य भूमिकामा रहेकी भनिएकी प्रियङ्का कार्कीलाई नै ट्रेलरबाट गायब गरिएको छ। स्वस्तिमा खड्का, वर्षा राउत त गीतमा मात्र भएकोले ट्रेलरमा अटाउने कुरै भएन। दीपिका परसाई विद्यालयको शिक्षिकाको भूमिकामा छिन्। दीपकराज गिरीले गाउँमा राजनीति गर्ने क्यारेक्टर निर्वाह गरेका छन्। छक्का पन्जा र छक्का पन्जा 2 मा उठान गरेको वैदेशिक रोजगार विवाहको कथा यसमा छैन। यसपटक राजनीतिले शिक्षामा निम्ताएको विकृतिलाई उठान गरिएको छ। यो ट्रेलरले मिश्रित समीक्षा पाइरहेको छ। छक्का पन्जाले दर्शक हँसाउँछ, यसपटक पनि दर्शक त हाँस्ने नै छन्, तर यसपटक गम्भीर विषयमा पनि दर्शकको ध्यान खिचिनेछ। हो दर्शकबिन, ट्रेलरको मेकिङ सामान्य, फिल्म कस्तो छ असोज 24 गते थाहा हुनेछ। हो दर्शकबिन, तपाईँहरूलाई छक्का पन्जा 3 को ट्रेलर कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र यो फिल्मलाई लिएर तपाईँहरू कतिको आतुर हुनुहुन्छ हेर्नलाई त्यो पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। धन्यवाद। जय नेपाल।